आज युनिट 11 पढौँ है त। आज एकाइ 12 हिजो आज एकाइ 11। Good morning, good morning. कुन एकाइ जाने हो? एकाइ 11 पालो त एकाइ 11 को। एकाइ 11 जाउँ है त। ल अब आज म जान्छु युनिट 11। युनिट 11 अब एकाइ 11 को पालो हो आज। विद्यार्थी मूल्याङ्कन। आज जाउँ एकाइ 11। विद्यार्थी मूल्याङ्कन। Good morning, good morning everyone, good morning, good morning. एकैछिन अब विषयवस्तुमा प्रवेश गर्नुहोस् है। विषयवस्तुमा प्रवेश। Good morning, good morning, good morning. अब विषयवस्तुमा प्रवेश गरौँ है त। अलिक मधुरो देखिएको छ हो। एकैछिन है क्यामेरा। ल नमस्कार, नमस्कार। ल एकाइ 11 विद्यार्थी मूल्याङ्कन। अब पहिला सुरुमा मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व। पहिला मूल्याङ्कनको अवधारणा 11.1। मूल्याङ्कनको अवधारणा हो, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व। पहिला यसमा जाउँ है त। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, यता जाउँ है त। Good morning, good morning everyone, good morning. थोरै मधुरो आयो आज, किन आयो? है त। ल अब ठिक छ है। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व। म यतातिर गएँ, म एकाइ 11 गइरहेको छु है साथी हो। एकाइ 12 सिद्धियो है, युनिट 12 सिद्धियो है। हिजो हामीले युनिट 12मा अन्तिममा घटना अध्ययनसम्म पुगेर सिद्ध्यायौँ। अब आज म एकाइ 11 विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्वतर्फ जाँदैछु है त। पहिला के हो मूल्याङ्कन भनेको? ल मूल्याङ्कन भनेको के हो त? ल सुरुमा थाहा पाउनुहोस् मूल्याङ्कन।
मूल्याङ्कन हो। सिकारुको उपलब्धिको लेखाजोखा, लेखाजोखा। व्यवहारमा सिकारुको व्यवहारमा आएको परिवर्तनको लेखाजोखा। सुन्नुहोस् है, मूल्याङ्कन सिकारुको उपलब्धिको लेखाजोखा, सिकारुको व्यवहारमा आएको परिवर्तनको लेखाजोखा हो। सिकारुको र सिकाइ, सिकारुको सिकाइ र सिकाइ पद्धतिको विश्लेषणात्मक लेखाजोखा। मूल्याङ्कन भनेको सुन्नुहोस् है, सिकारुको सिकाइ पद्धतिको सिकारुको सर्वाङ्गीण पक्षको लेखाजोखा। मूल्याङ्कनले सिकारुको हो, मूल्याङ्कनले सिकारुको हो अध्ययन पद्धतिको पाठ्यक्रमको प्रभावकारिताको हो वा सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, वा सिकाइसँग सम्बन्धित सर्वाङ्गीण पक्ष वा सिकाइको सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, पक्षको लेखाजोखा गर्छ। हेरी पहिला थाहा पाउनु पर्यो। ल के के गरिँदैछ त हेर्नुहोस्, थाहा पाउनुहोस् पहिला। के के गरिँदैछ त मूल्याङ्कनले हेर्नु त। मूल्याङ्कनले के के जान्छ थाहा पाउनु। मूल्याङ्कनका पिता को हुन्छ यो थाहा पाउनु भयो भने बल्ल मान्छु। मूल्याङ्कनका पिता को हुन् थाहा पाउनु भयो भने बल्ल माने। ल मूल्याङ्कनका पिता को हुन् ल त्यो थाहा पाउनु भयो भने बल्ल मान्छु कि म। ल भन्नुहोस्, मूल्याङ्कनका पिता को हुन् ल त खै। ल मूल्याङ्कनका पिता को हुन्? मूल्याङ्कनका पिता, मूल्याङ्कनका पिता को हुन्? मूल्याङ्कनका पिता, हेलो, ल मूल्याङ्कनका पिता वाट्सन होइन, मूल्याङ्कनका पिता ल हेरौँ त को कोले के के जे जे जान्नुहुन्छ त्यही लेख्नु न। पाठ्यक्रमका पिता राल्फ टेलर हुन्, पाठ्यक्रमका पिता राल्फ टेलर हुन्। मूल्याङ्कनका पिता को हुन्? शिक्षण विधिका पिता पो पेस्टालोजी हुन् त। ल ल ल हेरौँ त, ल को कोले सक्नुहुन्छ हेरौँ।
ल मैले क्ल्यु पनि दिइसकेको छु। यहाँभन्दा अगाडि नै पढाइसकेको छु। ल ल, मूल्याङ्कनका पिता कतिले RALPH Large TAYLOR Tyler है, सरी TYLER रहेछ, TYLER टाइलरको स्पेलिङ एउटै हो। राल्फ टाइलर मूल्याङ्कनका पिता पनि हुन्, मूल्याङ्कनका पिता र यी पाठ्यक्रमका पिता पनि हुन्। र यी राल्फ टाइलर के का पिता पनि हुन्? मूल्याङ्कनका पिता पनि हुन्, पाठ्यक्रमका पिता पनि हुन्। ल, पाठ्यक्रमका पिता पनि हुन् र मूल्याङ्कनका पिता पनि हुन्। थाहा पाउनु भयो? ल, मूल्याङ्कनका पिता पनि हुन्, पाठ्यक्रमका पिता पनि हुन्। ल ल, मूल्याङ्कनका पिता पनि हुन्, पाठ्यक्रमका पिता पनि हुन्। जीएम राइस होइन, टेलरै हुन्, टेलरै हुन् है। पाठ्यक्रमका पिता पनि राल्फ टेलर र मूल्याङ्कनका पिता पनि राल्फ टेलर है। मूल्याङ्कन भनेको के हो? सिकारुको उपलब्धिको लेखाजोखा मूल्याङ्कन हो। सिकारुको व्यवहारमा आएको परिवर्तनको लेखाजोखा मूल्याङ्कन हो। सिकारुको सिकाइ र सिकाइ पद्धतिको विश्लेषणात्मक लेखाजोखा मूल्याङ्कन हो। मूल्याङ्कनले सिकारुको अध्ययन अध्यापन पद्धतिको पाठ्यक्रमको प्रभावकारिता वा सिकाइका सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ मूल्याङ्कन। भनेपछि मूल्याङ्कन बृहत हुन्छ। सर फास्ट जाम भन्नुभएको छ, तपाईँले सिकाउनै पर्दैन नि फास्ट जाने कि स्लो जाने भनेर। यो सारा तेजीले फास्ट जाम फास्ट जाम, फास्ट होइन। म आफूले जुन जुन हिसाबले पढाउँछु त्यही हिसाबले पढाउँछु। तपाईँले छिटो जाम ढिलो जाम यसो गरौँ उसो गरौँ, नो, मेरो आफ्नै हुन्छ स्टाइल पढाउनु, मेरो आफ्नै स्टाइल हुन्छ पढाउनु। ल है त, मूल्याङ्कनका पिता राल्फ टेलर र पिता के अरे पाठ्यक्रमका पिता पनि राल्फ टेलर। छिटो छिटो पढ्न मन लाग्छ भने रेकर्डेड भिडियो पल्टाउनै छोड्ने। यहाँ छिटो पढ्न मन लागेको छ, यो ढिलो लाग्यो भने यो छोडेर हिँड्ने र त्यहाँ रेकर्डेड भिडियो छन् नि, छिटो छिटो कति छिटो पल्टाउनु मन लाग्छ उति छिटो पल्टाएर सिद्ध्याउने। एक घन्टामा सबै रेकर्डेड भिडियो पढेर सिद्धाइदिने छिटो चाहनेले। ल ल, म अगाडि बढेँ। अब तपाईँहरूलाई सबभन्दा जान्नुपर्ने यो, सबैभन्दा तपाईँले जान्नुपर्ने सुन्नुहोस् है, हेरे मूल्याङ्कनका यी चारवटा टर्महरू तपाईँले जान्नु पर्यो। सुरुमा मापन, मापनपछि परीक्षण, परीक्षणपछि आकलन, आकलनपछि मूल्याङ्कन। फेरि यो थाहा पाउनु पर्यो है। मापनभन्दा परीक्षण ठुलो, परीक्षणभन्दा आकलन ठुलो, आकलनभन्दा मूल्याङ्कन ठुलो। ल यता थाहा पाउनुहोस्। ए मापनभन्दा परीक्षण ठुलो, परीक्षणभन्दा आकलन ठुलो, आकलनभन्दा मूल्याङ्कन ठुलो। यसरी थाहा पाउनु पर्यो। पहिला म मूल्याङ्कनको अवधारणातर्फ जाँदैछु। मूल्याङ्कनको अवधारणा राम्रोसँग बुझ्नु होला। मूल्याङ्कनको अवधारणातर्फ जाँदैछु है साथी हो। मूल्याङ्कनको अवधारणातर्फ ल तपाईँले जान्ने नि यही हो। ल यो मापन अङ्क प्रदान गर्नु, ल परीक्षण हो। मापन भनेको अङ्क प्रदान गर्नु हो। यसरी पहिला परीक्षण अनि मापन है, केही उल्टो भएछ। पहिला परीक्षण अनि मापन, परीक्षण मापनको साधन, पहिला परीक्षण अनि मापन बल्ल।
परीक्षण मापनको साधन हो। ठिक छ, ठिक। पहिला परीक्षण हुन्छ, बल्ल मापन हुन्छ। परीक्षण हुन्छ अनि त्यसपछि बल्ल मापन हुन्छ है। मिलाएर लेख्नु त, पहिला परीक्षण आउँछ अनि मापन आउँछ। परीक्षण मापनको साधन हो, परीक्षण मापनको साधन हो। अब थाहा पाउनु पर्यो, परीक्षण भनेको कुनै पनि सिप दक्षता मापनको विशिष्ट साधन, व्यक्तिगत सिकाइ उपलब्धिको लेखाजोखा, व्यक्तिगत सिकाइ उपलब्धि वा दक्षताको, सिकाइ उपलब्धि वा दक्षताको लेखाजोखा यसलाई परीक्षण भनिन्छ। जस्तै आइएल्स यसको उदाहरण हो, आइएल्स, इन्ट्रान्स पनि यसको उदाहरण हो। र मापन सङ्ख्यात्मक हुन्छ, अङ्कन प्रदान गर्नु, यो मापन भनेको अङ्कन प्रदान गर्नु, अथवा यो सङ्ख्यात्मक र परिमाणात्मक हुन्छ, सङ्ख्यात्मक र परिमाणात्मक हुन्छ, सङ्ख्यात्मक र परिमाणात्मक। र आयो आकलन। फेरि आकलन तपाईँले जान्नु पर्यो। सूचना, सूचनाको आधारमा नतिजा विश्लेषण हो। आकलन भनेको के हो? मूल्याङ्कनको यता व्याख्या गर्छु। आकलन सूचनाका आधारमा नतिजा विश्लेषण वा मापदण्डका आधारमा वा के का आधारमा? मापदण्डका आधारमा लेखाजोखा, तुलनात्मक लेखाजोखा। यो गुणात्मक परिमाणात्मक दुईटै हुन्छ, यो परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। आकलन परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। ल, परीक्षण भनेको व्यक्तिगत सिकाइ उपलब्धि हो, दक्षताको, व्यक्तिगत सिकाइ उपलब्धिको लेखा वा दक्षताको लेखाजोखा हो, सिकाइ उपलब्धिको वा दक्षताको लेखाजोखा हो। मापन अङ्कन प्रदान गर्नु, यो सङ्ख्यात्मक अथवा परिमाणात्मक हुन्छ। आकलन सूचनाका आधारमा नतिजा विश्लेषण, सूचनाका आधारमा नतिजा विश्लेषण र मापदण्डका आधारमा तुलनात्मक लेखाजोखा, यसलाई भन्छ आकलन हो। र मूल्याङ्कन त एकदम बृहत हुन्छ हो, मूल्य निर्धारण गर्नु हो, मूल्य निर्धारण गर्नु हो। मूल्याङ्कन भनेको सुन्नुहोस् है, उपलब्धि प्राप्ति भयो कि भएन भनेर लेखाजोखा गर्नु, प्राप्ति भए नभएको लेखाजोखा, भए नभएको लेखाजोखा गर्नु, लेखाजोखा। मूल्याङ्कनको उपलब्धि प्राप्ति भए नभएको लेखाजोखा हो मूल्याङ्कन भनेको। यो यसरी थाहा पाउनु होला हो। मूल्याङ्कन भनेको योजना सफल वा असफल भएको लेखाजोखा गर्नु, सफल वा असफल भएको लेखाजोखा गर्नु, असफल भएको लेखाजोखा, लेखाजोखा, सर्वाङ्गीण पक्षको लेखाजोखा, यो बुझाउनु होला हो। यो मूल्य निर्धारण, यो भनेको मूल्य निर्धारण, उदाहरण समेत दिन्छु है, मूल्य निर्धारण। अर्को सर्वाङ्गीण पक्षको लेखाजोखा, विश्लेषणात्मक लेखाजोखा, पक्षको विश्लेषणात्मक लेखाजोखा।
है। सर्वाङ्गीण पक्षको विश्लेषणात्मक लेखाजोखा। आज अलि बोर्ड क्लियर छैन। ल अब ठिक हुन्छ है। आज बोर्ड अलि क्लियर छैन पछि भन्दा। ल अब यता सुन्नुहोस्। परीक्षण भनेको व्यक्तिगत सिकाइ उपलब्धि वा दक्षताको लेखाजोखा हो। परीक्षण भनेको व्यक्तिगत सिकाइ उपलब्धि वा दक्षताको लेखाजोखा, यसलाई परीक्षण, आइएल्स इन्ट्रान्स परीक्षण हो। मापन अङ्कन प्रदान गर्नु, जुन सङ्ख्यात्मक र परिणात्मक हुन्छ त्यसलाई मापन भनिन्छ। आकलन सूचनाका आधारमा नतिजाको विश्लेषण वा मापदण्डका आधारमा तुलनात्मक लेखाजोखा भनेको यो आकलन हो। यो पूर्वानुमान पनि हो, यो नतिजाको पूर्वानुमान। आकलन भनेको नतिजाको पूर्वानुमान पनि हो। यो आकलन भनेको नतिजाको पूर्वानुमान, नतिजाको पूर्वानुमान पनि हो, नतिजाको पूर्वानुमान। गेसिङ के गेसिङ, नतिजाको पूर्वानुमान भनेको पनि आकलन हो। नतिजाको पूर्वानुमान भनेको पनि आकलन हो। गेसिङ क्या, नतिजाको पूर्वानुमान पनि आकलन हो है। यो तपाईँलाई हात किन ठडाइरहनु पर्छ त्यहाँ, म दङ्ग पर्छु। साथीहरूले हात ठडाइरहनुहुन्छ क्या त्यहाँ, किन ठडाइरहनु पर्छ? ल नतिजाको पूर्व आकलन भनेको नतिजाको पूर्वानुमान पनि हो। आकलन भनेको सूचनाका आधारमा नतिजा विश्लेषण र मापदण्डका आधारमा तुलनात्मक लेखाजोखा हो यो आकलन भनेको। मापन भनेको अङ्कन प्रदान गर्नुको सङ्ख्या परिणात्मक हो। परीक्षण भनेको व्यक्तिगत सिकाइ उपलब्धिको दक्षताको लेखाजोखा गर्नु परीक्षण हो। र तपाईँको अब यो मूल्याङ्कन भनेको के हो त? उपलब्धि प्राप्ति भए नभएको लेखाजोखा गर्नु मूल्याङ्कन हो, मूल्याङ्कन हो। योजना सफल वा असफल भएको लेखाजोखा गर्नु मूल्याङ्कन हो। मूल्य निर्धारण गर्ने मूल्याङ्कनले गर्छ। सर्वाङ्गीण पक्षको विश्लेषणात्मक लेखाजोखा मूल्याङ्कनले गर्छ। यो थाहा पाउनु पर्यो। परीक्षा मूल्याङ्कनको औपचारिक साधन हो। अर्को पनि त परीक्षा के हो भनेर सोध्न सक्नुहुन्छ। परीक्षा के हो? परीक्षा के हो भन्यो भने मूल्याङ्कनको, परीक्षा भन्यो भने के हो अरे? मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन हो। ल परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षा के हो भनेर सोध्न सक्नुहुन्छ फेरि। परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन। ल होइन, मापनको आधारमा मूल्याङ्कन गरिन्छ। परीक्षणले पनि मूल्याङ्कनलाई सहयोग पुर्याउँछ, मापनले पनि मूल्याङ्कनलाई सहयोग पुर्याउँछ, आकलनले पनि मूल्याङ्कनलाई। मापन गरेर मूल्याङ्कन गर्ने, मापनले मूल्याङ्कनलाई सहयोग गर्ने हो। मापनले हो, मापनले मूल्याङ्कनलाई सहयोग गर्ने हो। तपाईँलाई अहिले बुझाइदिन्छु म, मैले हिजो पनि बुझाइदिइसकेको छु यो विषयमा। ल मापन र मूल्याङ्कनमा के फरक छ भने म भन्छु अहिले। मापन र मूल्याङ्कनमा के फरक छ भनेर पनि अहिले भन्छु है त। मापन पहिले गरिन्छ नि, मापन गरेर मूल्याङ्कन गर्ने हो। मापन गरेर मूल्याङ्कन गर्ने हो। मापन गरेर मूल्याङ्कन गर्ने हो। ल कुरा क्लियर। परीक्षणभन्दा मापन ठुलो, मापनभन्दा आकलन ठुलो, आकलनभन्दा मूल्याङ्कन ठुलो। परीक्षण गरेर मापन गरिन्छ, परीक्षण र मापन गरेर आकलन गरिन्छ, परीक्षण मापन र आकलन गरेर मूल्याङ्कन गरिन्छ। परीक्षणभन्दा मापन ठुलो, मापनभन्दा आकलन ठुलो, आकलनभन्दा मूल्याङ्कन ठुलो। परीक्षण गरेर मापन गरिन्छ हो, परीक्षण र मापन गरेर आकलन गरिन्छ, परीक्षण मापन र आकलन गरेर मूल्याङ्कन गरिन्छ। कति कुरा एकदम क्लियर छ, हेर्नु त, यस्तो मिठो क्लियरली भनिदिइरहेको छु। मापन ठुलो होइन, परीक्षण ठुलो हो। के अरे परीक्षणभन्दा मापन ठुलो, मूल्याङ्कन ठुलो सबैभन्दा। अब यो ठुलो हो कि होइन सोध्नै परेन, मैले भनिरहेको छु त अनि सोधेँ होइन ठुलो, मैले भनिरहेको छु होइन भनेर, होइन भनिरहेको छु त अनि फेरि सोध्नै परेन। परीक्षणभन्दा मापन ठुलो, मापनको साधन परीक्षण हो।
र परीक्षण र मापन भन्दा आकलन ठुलो। यो परीक्षण मापन र आकलन भन्दा मूल्याङ्कन ठुलो। सुन्नुहोस्, परीक्षणले मापनलाई सहयोग पुर्याउँछ, परीक्षणले मापनलाई सहयोग पुर्याउँछ, परीक्षण र मापनले आकलनलाई सहयोग पुर्याउँछ, परीक्षण मापन र आकलनले मूल्याङ्कनलाई सहयोग पुर्याउँछ। त्यस कारणले यी सबैभन्दा ठुलो मूल्याङ्कन हो। मूल्याङ्कन यत्रो हुन्छ, आकलन त्योभन्दा तल, त्योभन्दा तल के अरे मापन, मापनभन्दा तल परीक्षण। कुरा बुझ्नुभयो? ढिलो आउनुहुन्छ, पढाइ कति भयो भनेर सोध्नुहुन्छ एक थरी। विजय कुमार यादवजी, त्यो तपाईँको त उ गरेको हात माथि लग तल झार्नुहोस् त। विजय कुमार यादवजी किन रेज गर्नुभएको ह्यान्ड? यो ह्यान्ड रेज गर्नु तल झार्नुहोस् त, यहाँ क्लास डिस्टर्ब गर्छ क्या त्यसले। ह्यान्ड रेज गर्ने तल झार्नु त, तल ह्यान्ड रेज गर्ने तल झार्नुहोस्। ल ल है, परीक्षा भनेको मूल्याङ्कनको औपचारिक साधन हो। परीक्षण भनेको व्यक्तिगत सिकाइ उपलब्धि दक्षताको लेखाजोखा हो। मापन भनेको अङ्कन प्रदान गर्नु अथवा सङ्ख्यात्मक हो। आकलन भनेको नतिजाको पूर्वानुमान, सूचनाका आधारमा नतिजा विश्लेषण मापदण्डका आधारमा तुलनात्मक लेखाजोखा हो। र मूल्याङ्कन भनेको यो सबै पक्षको लेखाजोखा। मूल्याङ्कन बृहत हुन्छ क्या साथी हो। ल, यो के को क्लास होला? के को क्लास भनेर सोध्ने जन्तुहरू पनि हुनुहुन्छ अझै। एकाइ 11 विद्यार्थी मूल्याङ्कन भनेर पढाइसके के को क्लास भनेर सोध्ने पनि उत्तिकै हुनुहुन्छ। दङ्ग पर्छु म। विद्यार्थी मूल्याङ्कन केमा छ? ए साथी हो, तपाईँहरूसँग नसक्ने भयो, यो साह्रै लेभल छैन। के को कक्षा भनेर सोधिरहनु भएको छ? शिक्षक लाइसेन्सको। के को भनेर पढाइराखिए? निमावि आधारभूत निमावि तहको, त्यो पनि भन्छ निमावि तहको। एकाइ 11 पढाइ भएको छ। एकाइ 11 विद्यार्थी मूल्याङ्कन हो। के को कक्षा भनेर सोधिरहनु भएको छ? दङ्ग पर्छ तपाईँहरूको पारा देखेर। के को कक्षा भनेर सोधिरहनु भएको छ? परीक्षा मूल्याङ्कनको औपचारिक साधन। अब यो अगाडि बढेँ है म। अब मूल्याङ्कन र मापन परीक्षणमा के फरक छ म उदाहरणसहित दिन्छु। ल सुन्नुहोस्, उदाहरणसहित दिन्छु। यो यहाँबाट आउन सक्छ क्वेसन। परीक्षण भनेको के हो? परीक्षण मापनको साधन है। परीक्षण मापनको साधन, मापनभन्दा सानो हुन्छ भन्न खोजेको साधन हो। परीक्षण भनेको सुन्नुहोस्, मलाई एउटा कर्मचारी चाहिएको थियो युनियन एजुकेसनमा, उसले कस्टमरलाई डिल गर्न सक्छ कि सक्दैन, उसले कम्प्युटर चलाउन सक्छ कि सक्दैन, कुरो बुझ्नुभयो? उसले त्यहाँ युनियन एजुकेसनमा भएका काम कारबाही गर्न सक्छ कि सक्दैन भनेर मैले उसको क्षमता मापन गरेँ भने, उसको क्षमता, कुनै पनि एउटा व्यक्तिको क्षमता, कुनै पनि एउटा व्यक्तिको दक्षता मापन गरेँ भने त्यसलाई भनिन्छ परीक्षण हो। कुनै पनि एउटा व्यक्तिको क्षमता, कुनै पनि एउटा व्यक्तिको दक्षता, त्यसलाई मापन गरे भने त्यो परीक्षण हो। युनियन एजुकेसनमा एकजना कर्मचारी चाहिएको थियो, उसले कम्प्युटर चलाउन सक्छ कि सक्दैन, उसले आउने कस्टमरहरूसँग बोल्न सक्छ कि सक्दैन भनेर मैले परीक्षण गर्छु, हो। अब आयो मापन। मापन फेरि मूल्याङ्कनको साधन हो। मापनलाई के भनिन्छ? मूल्याङ्कनको साधन। मापन भनेको 100 नम्बरमा कति अङ्क दिनु? 80 अङ्क दिनु भनेको मापन हो। यो बोल्न सक्नु नसक्नु परीक्षण गर्नु, सक्ने नसक्ने परीक्षण, नसक्ने परीक्षण गर्नु, त्यो परीक्षण गरिन्छ। कम्प्युटर चलाउन सक्ने नसक्ने परीक्षण गरिन्छ, त्यो परीक्षण हो। र अर्को आकलन। आकलन नतिजाको पूर्वानुमान गर्नु। यो नतिजाको पूर्वानुमान भनेको अहिले तपाईँले राम्रै पूर्वानुमान, अहिले यो कसको कुन क्लास हो भनेर ल म भन्छु नतिजाको पूर्वानुमान। भावी भनेको के हो भनेर सोध्ने साथी परीक्षामा पास हुनुहुन्न भन्ने मलाई अनुमान लाग्छ भने त्यो आकलन। भावी भनेको के हो सर मैले बुझिनँ भनेर सोध्नुहुन्छ नि जसले। बृहत भनेको के हो सर, त्यो बृहतको अर्थ बुझिनँ भन्नुहुन्छ नि। भावी भन्ने शब्द सोध्ने, बृहत भन्ने शब्द सोध्ने परीक्षामा पास हुन सक्दैनन् भनेर मैले अनुमान गरेँ भने त्यो आकलन हो। भावीको अर्थ सोध्ने, बृहतको अर्थ सोध्ने त्यस्ता विद्यार्थीहरू परीक्षामा पास हुन गाह्रो छ भनेर आकलन गर्छु मैले, त्यो पूर्वानुमान गर्ने, त्यसलाई भनिन्छ आकलन। र मूल्याङ्कन, मूल्याङ्कन त सम्पूर्ण पक्षको। मूल्याङ्कन भन्ने बित्तिकै तपाईँले अङ्क कति ल्याउनु भयो, तपाईँले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न हो, तपाईँले लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको पढाइ सुध्रिएको छ कि छैन, पढाउने मान्छे कस्तो छ, परीक्षा प्रणाली कस्तो छ, त्यो सबै पक्षको लेखाजोखा गर्यो भने त्यो हो मूल्याङ्कन, त्यो हो मूल्याङ्कन हो। कुनै पनि एउटा विद्यार्थी बोल्न सक्छ कि सक्दैन, लेख्न सक्छ कि सक्दैन, समयमा पढ्छ कि पढ्दैन, अनुशासित छ कि छैन, उसका व्यवहार कस्ता छन्, उसलाई कसरी पढाइएको छ, कसले पढाइएको छ, कति बेला पढाइएको छ, यो सबै कुराको लेखाजोखा गरिन्छ भने त्यो हो मूल्याङ्कन। मूल्याङ्कनले भावी योजना बनाउन सहयोग पुर्याउँछ, मूल्याङ्कनले भावी योजना निर्माण गर्न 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 सहयोग पुर्याउँछ। ल अब यति भनेपछि नि बुझ्नु भएन भने मूल्याङ्कन बृहत हुन्छ, बृहत, बृहतकै सबै पक्षको लेखाजोखा गर्छ, लेखाजोखा सबै पक्षको भनेको सिकारुको सर्वाङ्गीण पक्षको पढाइ, पाठ्यक्रमको प्रभावकारिताको पनि, पाठ्यक्रमको प्रभावकारिता, शिक्षकको सिकाइ, सिकाउने तरिका, विद्यार्थीको उपलब्धि, विद्यार्थीको व्यवहारको परिवर्तन, विशेष गरी मूल्याङ्कन भावी योजना निर्माण गर्न, भावी शैक्षिक योजना निर्माण गर्न सहयोग पुर्याउँछ मूल्याङ्कन। भावी शैक्षिक योजना निर्माण गर्न सहयोग पुर्याउँछ। यो मूल्याङ्कनले पाठ्यक्रमको प्रभावकारिताको बारेमा मूल्याङ्कन लेखाजोखा गर्छ, शिक्षकको सिकाउने तरिकाको बारेमा लेखाजोखा गर्छ मूल्याङ्कनले, विद्यार्थीको उपलब्धिको बारेमा लेखाजोखा गर्छ, विद्यार्थीको व्यवहारको परिवर्तनको बारेमा हो लेखाजोखा गर्छ। मूल्याङ्कनले मूल्य निर्धारण गर्छ, मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। ल यति भनेपछि नि सक्नु भएन भने मैले अब सक्दिनँ बुझाउन। ल यति भन्दा नि सक्नु भएन भने मैले बुझाउन सक्दिनँ अब। ल आकलन भनेको त्यही त, आकलनको एउटा उदाहरण भनेको, आकलनको एउटा उदाहरण तपाईँले कक्षा 10मा गणितमा नि 100, के अरे कक्षा 10को गणितमा टेस्ट परीक्षामा क्या एसई हुनभन्दा पहिलाको परीक्षामा अप्सनल म्याथमा पनि 100, कम्पलसरी म्याथमा पनि 100 ल्याउनु भएको भने म्याथमा यो विद्यार्थीले करिब 90देखि 100 अङ्क 100% ल्याउँछ भन्ने अनुमान पूर्वानुमान गरिन्छ भने त्यही हो आकलन। एसई हुनभन्दा अगाडिको परीक्षामा तपाईँले अप्सनल म्याथमा पनि 100, कम्पलसरी म्याथमा पनि 100 ल्याउनु भएको थियो भने अनि हामीले सजिलै पूर्वानुमान के गर्न सकिन्छ, एसईमा करिब म्याथमेटिक्समा यो विद्यार्थीले 100को वरिपरि ल्याउँछ भनेर पूर्वानुमान गरियो भने त्यो यो आकलन। कक्षा कोठामा राम्रो भाषण गर्ने विद्यार्थीले मञ्चमा गएर पनि राम्रो भाषण गर्न सक्छ भन्ने लाग्यो भने त्यही हो आकलन। कक्षा कोठामा राम्रो भाषण गर्नेले मञ्चमा गएर पनि बोल्न सक्छ भन्यो भने के भयो त? त्यही हो आकलन। गेस गर्ने, गुड, गेस गर्ने, आकलन भनेकै गेस गर्ने। तपाईँको व्यवहार देखेर, तपाईँको पढाइ देखेर तपाईँले यति गर्न सक्नुहुन्छ भनेर गेसिङ गर्ने भनेको त्यही हो आकलन भनेको। ल ल अब म गएँ यतातिर, अब म गएँ मूल्याङ्कनको उद्देश्यतर्फ गएँ म। अब अन्त होइन, यहाँ के भनेको छ? अब मूल्याङ्कनको अवधारणा भयो, मूल्याङ्कनको उद्देश्यतर्फ गएँ। ल मूल्याङ्कनको उद्देश्य र मूल्याङ्कनको महत्त्वतर्फ गएँ है त। अगाडि बढौँ। अन्दाज गर्ने, आकलन भनेको अनुमान गर्ने, गुड। नतिजाको आधारमा अनुमान गर्ने, नतिजाको आधारमा अनुमान गर्ने, नतिजाको आधारमा अनुमान गर्ने भनेकै आकलन है त। अगाडि बढौँ। एकछिन सर भन्नुभयो। ल मूल्याङ्कनको उद्देश्य, मूल्याङ्कनको महत्त्व। हिजोको परीक्षामा अधिकांश पास हुनुभयो है। परीक्षा र परीक्षणमा यो परीक्षा भनेको त लिखित हुन्छ। परीक्षा भनेको त औपचारिक रूपमा निर्धारित समयमा, औपचारिक निर्धारित समयमा हुन्छ परीक्षा, पहिल्यै समय तोकेर। परीक्षण त्यस्तो हुँदैन। परीक्षण जहाँ जतिसुकै बेला गर्न पनि सकिन्छ, तपाईँको व्यक्तिगत क्षमताको जति बेला परीक्षण गर्न पनि सकिन्छ, तर परीक्षा त्यस्तो हुँदैन। परीक्षा निर्धारित समयमा गरिन्छ। परीक्षाले विशेष गरी तपाईँको ज्ञानसँग के अरे टेस्ट गर्छ, ज्ञानको लेखाजोखा गर्छ परीक्षाले। तर परीक्षणले ज्ञान र सिप दुइटैको लेखाजोखा गर्छ परीक्षणले। तपाईँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, कम्प्युटर चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर लेखाजोखा गऱ्यो भने त्यो के हो? त्यो परीक्षण। परीक्षणले तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको प्रवृत्ति सबै पक्षको लेखाजोखा गर्छ परीक्षणले। तर परीक्षाले तपाईँको सिप भन्दा पनि ज्ञान, परीक्षा औपचारिक प्रकृतिको हुन्छ। ल अगाडि बढेँ है त। अब अगाडि बढेँ। मूल्याङ्कनको उद्देश्य पहिला, मूल्याङ्कनको उद्देश्य र मूल्याङ्कनको महत्त्व। ल तपाईँलाई शिक्षण विधि र मूल्याङ्कन सँगसँगै लानुपर्छ भन्ने त थाहा छ नि। शिक्षण र मूल्याङ्कन सँगसँगै लिएर गयो भने मात्रै हो सिकाइ प्रभावकारी हुन्छ। शिक्षण र मूल्याङ्कन सँगसँगै लिएर जानुपर्छ अरे, त्यो भयो भने मात्रै मूल्याङ्कन प्रभावकारी हुन्छ। हो, शिक्षण र मूल्याङ्कन सँगसँगै लानुपर्छ, तब मात्रै प्रभावकारी हुन्छ भन्नु पर्यो है त। हो, शैक्षिक सुधार। ल मूल्याङ्कनले शैक्षिक कमी कमजोरी पत्ता लगाई शैक्षिक सुधार। ल मिठो एन्सर दिनुभयो। मूल्याङ्कनको उद्देश्य हो शिक्षण सिकाइका कमी कमजोरीहरू पत्ता लगाई शैक्षिक सुधार। ल शैक्षिक सुधार गर्नु, पाठ्यक्रमको प्रभावकारिता पत्ता लगाउनु, पाठ्यक्रमको प्रभावकारिता पत्ता लगाउनु, पाठ्यक्रमको प्रभावकारिता पत्ता लगाउनु है। सुन्नुहोस्, प्रमाणीकरण गर्नु, नतिजाको प्रमाणीकरण गर्नु, सिकारुको स्तर निर्धारण गर्नु, स्तर निर्धारण गर्नु, सिकारुको स्तर निर्धारण गर्नु, सिकारुको स्तर निर्धारण गर्नु, नतिजाको प्रमाणीकरण गर्नु, सिकारुको स्तर निर्धारण गर्नु। सुन्नुहोस् है, हो। अनि सिकारुलाई सिकाइप्रति जागरुक बनाउनु, सिकाइप्रति जागरुक गराउनु, सिकारुलाई सिकाइप्रति जागरुक गराउनु। ल, शिक्षण सिकाइलाई अर्थपूर्ण बनाउनु, शिक्षण सिकाइलाई अर्थपूर्ण बनाउनु, अर्थपूर्ण बनाउनु, शिक्षण सिकाइलाई अर्थपूर्ण बनाउनु। स्तर निर्धारण गर्नुभयो होला खै, स्तर निर्धारण, सिकाइ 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 स्तर निर्धारण गर्नुभयो, नतिजाको प्रमाणीकरण गर्नु, नतिजाको विश्लेषण गरी थप सुधारका कार्यक्रम ल्याउनु, सुधार गर्नु भनेपछि भइहाल्यो। भावी योजना निर्माणमा सहयोग पुर्याउनु, भावी शैक्षणिक योजना निर्माणमा सहयोग पुर्याउनु, भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउनु। कति मिठो छ हेर्नु त, कति मिठो। लेखाजोखा गर्नु त्यही हो त, शिक्षण सिकाइ लेखाजोखा गर्नु, नतिजाको पाठ्यक्रमको प्रभावकारिता पत्ता लगाउनु अथवा लेखाजोखा गर्नु भइहाल्यो। ल, मूल्याङ्कनको महत्त्व के छ त? मूल्याङ्कनको अब उद्देश्य र महत्त्व करिब करिब मिलेको हुन्छ, त्यही भएर सँगसँगै तुलना गरिदिएको हो। मूल्याङ्कनको महत्त्व, मूल्याङ्कनले शिक्षणमा भएका, शिक्षण सिकाइमा भएका, करिब मिल्छ है उद्देश्य र महत्त्व, सिकाइमा भएका कमी कमजोरीलाई सुधार गर्न मार्ग प्रशस्त गर्छ, मार्ग प्रशस्त गर्दछ। प्रभावकारी सिकाइ योजना बनाउन सहयोग पुर्याउँदछ। मूल्याङ्कनले प्रभावकारी सिकाइ योजना बनाउन सहयोग पुर्याउँछ। करिब मिल्छन् है, यो बनाउन सहयोग पुर्याउँछ, सहयोग पुर्याउँदछ। सिकारुको सैद्धान्तिक र व्यवहारिक ज्ञान र सिपको वास्तविक र वैज्ञानिक लेखाजोखामा सहयोग पुर्याउँछ।
यो बुझ्नु पर्यो है। शैक्षिक उद्देश्य हासिलमा सहयोग पुर्याउँछ है। शैक्षिक उद्देश्य हासिलमा सहयोग पुर्याउँछ मूल्याङ्कनले, उद्देश्य हासिलमा सहयोग पुर्याउँछ, सहयोग पुर्याउँछ। सिकारुलाई उद्देश्य प्राप्तिमा सचेत पुर्याउँछ, सिकारुलाई उद्देश्य प्राप्तिमा सचेत पुर्याउँछ, उद्देश्य प्राप्तिमा सचेत गराउँछ, सचेत गराउँछ। ल, स्तर निर्धारण गर्दा त सकिहाल्नुहुन्छ। यसले स्तर निर्धारण गर्ने, स्तर निर्धारण, प्रमाणीकरण, निर्धारण, प्रमाणीकरण, यो त सकिहाल्नुहुन्छ, प्रमाणीकरण गर्छ, यो सकिहाल्नुहुन्छ है। स्तर निर्धारण प्रमाणीकरण गर्छ भनेर सक्नुहुन्छ। विद्यार्थीमा व्यवहारमा आएको परिवर्तन पत्ता लगाउँछ, कमी कमजोरी पत्ता सक्नुहुन्छ यति भएपछि है। यो खासै टेक्निकल टर्म छैन, तपाईँहरूले नसक्नु होला भन्ने छैन मलाई है, सबै सक्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छु। खासै टेक्निकल टर्म छैन है त। बोर्ड क्लियर यहाँभन्दा भएन है साथीहरू आज। कृष्ण प्रसाद, बोर्ड यहाँभन्दा क्लियर हुँदैन आज। टेक्निकल्ली के भइरहेको मैले पनि बुझाएको छैन, यही हो, यहाँभन्दा क्लियर हुन्न बोर्ड। बोर्ड पनि यहाँभन्दा क्लियर हुँदैन, साउन्ड पनि यहाँभन्दा क्लियर हुन्न आज, यही हो। बोर्ड पनि यहाँभन्दा क्लियर हुन्न, साउन्ड पनि क्लियर हुँदैन, यही हो आजलाई। ल, मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइका कमी कमजोरीहरू पत्ता लगाई शैक्षिक सुधार गर्नु, पाठ्यक्रमको प्रभावकारिता पत्ता लगाउनु, नतिजाको प्रमाणीकरण गर्नु, सिकारुको स्तर निर्धारण गर्नु, सिकारुलाई सिकाइप्रति जागरुक गराउनु, शिक्षण सिकाइलाई अर्थपूर्ण बनाउनु, भावी शैक्षिक योजना निर्माणमा सहयोग पुर्याउनु। यो उद्देश्य र महत्त्व करिब करिब मिल्छ है, उद्देश्य र महत्त्व मिल्छ करिब, त्यही भएर मैले लेखिदिएको हो। मूल्याङ्कन स्तर निर्धारण गर्नु, उद्देश्य महत्त्व प्रमाणीकरण गर्न सहयोग पुर्याउँछ मूल्याङ्कनले। मूल्याङ्कनले स्तर निर्धारण गर्न सहयोग पुर्याउँछ सिकारुको, र मूल्याङ्कनले शिक्षण सिकाइमा भएका कमी कमजोरीलाई सुधार गर्न मार्ग प्रशस्त गर्छ मूल्याङ्कनले। मूल्याङ्कनले प्रभावकारी सिकाइ योजना बनाउन सहयोग पुर्याउँछ मूल्याङ्कनले। मूल्याङ्कनले सिकारुको सैद्धान्तिक र व्यवहारिक ज्ञान र सिपको वास्तविक वैज्ञानिक लेखाजोखा गर्न सहयोग पुर्याउँछ मूल्याङ्कनले। मूल्याङ्कनले शैक्षिक उद्देश्य हासिलमा सहयोग पुर्याउँछ मूल्याङ्कनले। मूल्याङ्कनले सिकारुलाई उद्देश्य प्राप्तिमा सचेत गराउँछ, भावी शैक्षिक योजना निर्माण गर्न सहयोग पुर्याउँछ मूल्याङ्कनले। यिनै कुरा त हुन् नि, केही गाह्रो छ र? टेक्निकल टर्मै छैन यहाँ। टेक्निकल टर्म भएको भए पो गाह्रो, लोजिक लाउने विषयवस्तु बुझ्ने कुरा मात्रै छ यहाँ, टेक्निकल टर्म केही नै छैन। यति यो मूल्याङ्कनको उद्देश्य र मूल्याङ्कनको महत्त्वमा यो भइहाल्यो। सुधार गर्ने भन्ने बित्तिकै त्यही त हो नि, सुधारात्मक आवश्यक सूचना लिई सुधार गर्ने भने भइहाल्यो नि। मूल्याङ्कनले आवश्यक सूचना लिई सुधार गर्ने मिल्यो। ल, आज मैले पढाएको विषयवस्तु यही हो। आज मैले पढाएको विषयवस्तु देखाउँछु। आज मैले पढाएको विषयवस्तु के के हो भनेर देखाएँ पहिला सुरुमै। आज मैले एकाइ 12 सिद्ध्याएर एकाइ 11 गएको छु। यो के को क्लास हो भनेर सोधिरहनु भएको थियो। डान्सको क्लास हो भन्न सकिनँ मैले, डान्सको क्लास हो भनेर भन्न सकिनँ। के को क्लास सोध्नेलाई यो शिक्षक लाइसेन्सको कक्षा हो निमावि तहको। र विद्यार्थी मूल्याङ्कन एकाइ 11 को विद्यार्थी मूल्याङ्कन पढाएको, मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व पढाएँ। यसमा मूल्याङ्कन भनेको के हो भनेर पढाएँ। मूल्याङ्कनका पिता राल्फ टेलर भनेर पनि पढाएँ। मूल्याङ्कन भनेको सिकारुको उपलब्धिको लेखाजोखा, सिकाइको व्यवहारमा आएको परिवर्तनको लेखाजोखा, सिकारुको सिकाइ र सिकाइ पद्धतिको विश्लेषणात्मक लेखाजोखा हो, अध्ययन अध्यापन पद्धतिको प्रभाव अनि पाठ्यक्रमको प्रभावकारिताको लेखाजोखा भनेर मैले पढाएँ मूल्याङ्कन भनेको है त। यो पहिलो पेज हो है, पहिलो पेज हो, स्क्रिनसट गर्नु। ढिलो उठ्ने महोदयहरू, अल्छी महोदयहरू, ढिलो उठेर आएर सर अगाडिको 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 भन्ने अल्छी महोदयहरूले यसलाई स्क्रिनसट गर्नु। ढिलो आँखा मिच्दै उठेर आउने, लेख्न पनि मन नलाउने, ढिलो आँखा मिच्दै उठेर आउने, लेख्न पनि मन नलाउने होइन, सरसँग त्यहाँ च्याटै मात्रै गरेर किचकिच गरिरहने महोदयहरूले स्क्रिनसट गर्नु कृपया। त्यो मैले के बुझ्छु भने अधिकांश च्याटमा समय बिताउनेले त्यसले लेखेर पढेको छैन, स्क्रिनसट गरेको छ र सरसँग किचकिच गरिरह भन्ने बुझ्छु मैले। अधिकांश च्याटै मात्रै गरिरहने विद्यार्थीले त्यो गरे भन्ने बुझाइ छ मेरो। फटाक्कै स्क्रिनसट गर्ने, लेख्दा नलेख्ने, अनि च्याटमा आएर किचकिच गरिरहने, मेरो बुझाइ त्यस्तो हुन्छ। च्याटमा मात्रै समय दिएकोले त उता कसरी लेख्न भ्या हुन्छ र? च्याटमा मात्रै, खालि च्याटमा मात्रै भुलिरहने मान्छेले त यता कसरी लेख्नु भ्या हुन्छ र? परीक्षण भनेको के हो, मापन भनेको के हो, आकलन भनेको के हो, मूल्याङ्कन भनेको के हो? गणित विषय अध्यापन गर्दा प्रयोग गरिने शिक्षण विधिमा तलको कुन पर्दैन? आगमन र निगमन पर्छ, समस्या समाधान पर्छ, अवलोकन विधि पर्दैन, प्रयोगात्मक पर्छ। अवलोकन परेन त्यहाँ, अवलोकन परेन है त्यहाँ। गणित विधिमा अवलोकन परेन त्यहाँ। आगमन पनि पर्छ, निगमन पनि पर्छ, समस्या समाधान पनि पर्छ, प्रयोगात्मक पनि पर्छ गणित विधिमा। गणित विधिमा अवलोकन विधि कम प्रयोग हुन्छ। त्यो क्वेसन त मिले छैन, अवलोकन विधिको कम प्रयोग हुन्छ, प्रयोगै हुँदैन होइन। गणित विधिमा आगमन विधिको पनि प्रयोग हुन्छ, निगमन विधिको पनि प्रयोग हुन्छ, समस्या समाधानको पनि प्रयोग हुन्छ, प्रयोगात्मक विधिको पनि प्रयोग हुन्छ, तर अवलोकन विधिको कम प्रयोग हुन्छ। कम प्रयोग हुने कुन भनेर सोध्ने हो, प्रयोगै हुँदैन भनेर सोध्न मिल्दैन क्वेसन। गणित विधि, गणित शिक्षण गर्दा तलका मध्ये कुन विधि कम प्रयोग गरिन्छ भनेर लेख्न मिल्छ, कुन विधि प्रयोगै गरिँदैन भनेर भन्न मिल्दैन क्वेसनमा। बाहिरका फेसबुकै क्वेसन हुन्थ्यो, फेसबुकै क्वेसन, बाहिरका फेसबुकै क्वेसन। तलका मध्ये गणित शिक्षण गर्दा कुन विधि कम प्रयोग हुन्छ भनेर सोध्न मिल्छ, कुन विधि प्रयोगै हुँदैन भनेर सोध्न मिल्दैन क्वेसन। ल, यो तेस्रो पेज, यो अन्तिम पेज। जीवनै कन्फ्युजको हो, पढाउँदा पढाउँदै कन्फ्युज त किन नहुने, हाम्रो जीवनै कन्फ्युज हो, अब विषयवस्तुमा कन्फ्युज त भइहालिन्छ। जीवनै कन्फ्युज छ साथी हो, म कन्फ्युज छु भन्नुभएको छ कसले हो? अन्जानी कुमारी कि यादव हो क्या हो? म कन्फ्युज छु भन्नुभएको छ, जीवनै कन्फ्युज छ के को? योसँग रिलेटेड क्वेसन मैले गराइहाल्छु नि, किन आत्तिनु भएको छ? योसँग रिलेटेड क्वेसन बेलुका आइहाल्छ, भरे बेलुका आउँछ योसँग सम्बन्धित क्वेसन, योसँग सम्बन्धित क्वेसनहरू भरे बेलुका लिएर आउँछ। ल आजलाई यति है, सबैको च्याट आउँछ। कसले मेरो गजेन्द्रजीले मेरो च्याट भन्नुभयो, सबको आउँछ। ल सबैलाई शुभ दिन। अलिक कडै लाग्छ होइन त म तपाईँहरूलाई, सर कति कडा हो भन्ने लाग्छ होइन त? कडा होइन, तपाईँहरूलाई सही सही बाटोमा डोर्याउन खोजेको, म कडा होइन। मेरो जति नरम हृदय कसैको पनि छैन यो संसारमा जस्तो लाग्छ। तपाईँलाई सही बाटोतिर लान खोजेको, अनावश्यक एतिर जाने होइन, सही बाटोतिर हिँड भन्न खोजेको मेरो यो कडा बानी। मेरो कडा बानीले तपाईँहरू यो गलत बाटोतिर नलाग्नु, गलत सोचाइतिर नलाग्नु, सही बाटोमा हिँड्नुहोस् है, सही बाटोमा भन्न खोजे हो मेरो यो कडा बोलीले। हृदय त मेरो जति सफा र मेरो जति तपाईँको ठुलो हृदय त कमै होला नि यो संसारमा। बोली चाहिने कडै छ, यो बोली कडा भनेको तपाईँलाई सही दिशामा अगाडि बढाउन खोजेको, सही बाटोमा अगाडि लान खोजेको मेरो बोलीले। सबैको च्याट आउँछ, कसले सबको च्याट आउँछ त, मेरो च्याट मेरो च्याट भनिरहनु भएको। ल कडै लाग्छ होइन त सरलाई, रिस उठ्छ होला सरलाई देख्दा कहिले कहिले होइन? सरलाई देख्दा त कहिले कहिले रिस उठ्छ होला तपाईँहरूलाई होइन?
सरलाई देख्दा कहिले कहिले रिस उठ्छ होला होइन? बेलुका म आइहाल्छु त, सधैँ आइरहेको छु, सधैँ आइरहेको छु त बेलुका। सरलाई देख्दा रिस उठ्छ होला होइन? रिस होइन हाँसो उठ्छ रे, रिस होइन हाँसो उठ्छ भन्नु हो। तपाईँहरूलाई मैले यो कडा बोली बोलेको भनेको सही दिशामा हिँडाउन खोजेको, यति बुझ्नु होला। तपाईँहरूलाई मैले सही दिशामा लिएर जान खोजेको, कडा बोलेको भनेको त्यो हो, बुझ्नुभयो? मेरो हृदय जति फेरि तपाईँको कोमलो कमै मान्छेको हुन्छ यो संसारमा। मेरो हृदय जतिको कमलो हृदय यो संसारमा कमै मान्छेको हुन्छ। ल ल सबैलाई शुभ दिन है। ल सबैलाई शुभ दिन, सबैलाई शुभ दिन, नमस्कार।